नमस्ते, ई क्लास सिरिजको यो 15औं भिडियोमा यहाँलाई पुनः स्वागत छ। यो भिडियोसम्म आइपुग्दा हामीले प्रिमियर प्रोमा सामान्यतया भिडियो एडिटिङ कसरी गरिन्छ भन्ने सिक्यौं। साथै भिडियो एडिटिङ के हो, यस अन्तर्गत भिडियो एडिटरले प्रिमियर प्रोमा नजानी नहुने कुराहरू के हुन् जस्ता विषयबारे पनि मोटामोटी रूपमा बुझिसक्यौं। आजको यस भिडियोमा भने म यहाँलाई अघिल्ला भिडियोहरूमा छुटेका, छुटाइएका वा भिडियो एडिटरले प्रिमियर प्रोमा छुटाउनै नहुने अति सामान्य लाग्ने तर अति नै महत्त्वपूर्ण कुराहरू सरसर्ती बताउनेछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरुमा हामी महत्त्वपूर्ण सर्टकट कीहरूबारे जानकार बनाऔँ। किबोर्डमा कन्ट्रोल वा कमान्ड एस ले प्रोजेक्टलाई सेभ गरिन्छ भन्ने कुरा त बुझिसक्यौँ। त्यस्तै कन्ट्रोल वा कमान्ड सिफ्ट सहित यसलाई थिच्दा सेभ एज अप्सन एक्टिभेट हुन्छ। यसको अर्थ प्रोजेक्ट फाइललाई बेग्लै नाम वा लोकेसनमा सेभ गर्ने भन्ने बुझिन्छ। यसमा पनि अझै हामी प्रोजेक्टलाई अटो सेभको टाइमिङ निर्धारण गर्न पनि सक्छौँ। भन्नुको अर्थ प्रिमियर प्रोमा अटो सेभको सुविधा छ, जसले प्रोजेक्टलाई समय समयमा अटोमेटिक सेभ गरिरहन्छ। हामीले सो अटो सेभको समय आफू चाहे निर्धारण गर्न पनि सक्छौँ। जस्तै यहाँ एडिटमा जाने, प्रिफरेन्सेसमा जाने र यहाँ अटो सेभ लेखिएको विकल्प छ, यसलाई खोल्ने र यसलाई यहाँदेखि बदल्न सकिन्छ। किनकि कतिपय अवस्थामा एडिटर काम गर्दा एकोहोरिन सक्छन्। यदि निकै धेरै काम गरिसकेर म्यानुअली सेभ गर्न नपाउँदै केही कारणवश कम्प्युटरमा समस्या आयो र अचानक सफ्टवेयर क्र्यास भइहाल्यो भने वा कम्प्युटर नै सटडाउन भएको खण्डमा यदि समयमै सफ्टवेयरले अटो सेभ गरिसकेको रहेछ भने गरिएका मेहनत खेर जाँदैन। अथवा प्रोजेक्टलाई सेभ गर्न बिर्सिरहँदा यदि अचानक अटो सेभ भएको खण्डमा एडिटर तुरुन्त सचेत भइहाल्न पनि सक्छन्। तर म्यानुअली सेभ गरिने प्रोजेक्ट लगातार उही प्रोजेक्ट फाइलमा रिप्लेस भइरहन्छ जहाँ एडिटरले काम गरिरहेको हुन्छ भने अटो सेभ भएका प्रोजेक्ट फाइलहरू चाहिँ सफ्टवेयरमा जहाँ स्थान निर्धारित गरिएको हुन्छ त्यहाँ गएर सेभ भएकै पछि बेग्लै नाममा बेग्लै प्रोजेक्ट फाइल बनेर जम्मा हुन्छन्। यस अनुसार यदि अटो सेभको समय अवधि कम भए धेरै प्रोजेक्ट फाइल्स बन्नाले ड्राइभमा धेरै स्टोरेज ओगट्ने सम्भावना हुन्छ। यसैले एडिटरले आफूलाई आवश्यक परे अनुसार वा अनुकूल भए अनुसार अटो सेभको समयलाई निर्धारण गर्नु उचित होला। यदि अटो सेभको लोकेसन निर्धारण गर्नु परे फाइलमा जाने, प्रोजेक्ट सेटिङ्समा जाने, स्क्रैच डिस्कमा क्लिक गर्ने। यहाँ देख्न सकिन्छ प्रोजेक्ट अटो सेभ, जहाँ यता ब्राउजमा क्लिक गरेर इच्छित ड्राइभ वा स्थान छनौट गर्ने। अहिलेलाई यहाँ सेम एज प्रोजेक्ट छ, किनकि मैले सुरुमै यो प्रोजेक्ट बनाउँदा यी कुनै पनि सेटिङहरू फेरबदल गरेको थिइनँ। पहिलो भिडियोमा हामीले यतातिर ध्यान दिएनौँ नि, हैन? त्यसैले यहाँ सबै प्रोजेक्ट फाइलहरू त्यही फोल्डरभित्र निर्धारित छन् जहाँ हामीले प्रोजेक्टलाई सिधै सेभ गरेका थियौँ। यसबारे अझै पनि अलमल भए एकचोटि ई क्लासको पहिलो भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला है। जस्तै यहाँ पनि देखाइएको छ पाथ भनेर, यो पाथको यतापट्टि चाहिँ लोकेसन सेट गरिएको छ, हैन? यसको आफ्नो एक्ज्याक्ट लोकेसन चाहिँ देखाइएको छ। अब यहाँ भएका यी सेटिङहरूलाई बुझौँ। यी मध्ये यो माथिको क्याप्चर्ड भिडियो भनेको चाहिँ डिजिटल क्यामेरा आउनु अघि डिबी क्यासेटवाला क्यामेराहरू हुने गर्थ्यो। ती क्यासेटमा रेकर्ड गरिने जो भिडियो वा इमेज अडियो फाइललाई कम्प्युटरमा उतार्न प्रिमियर प्रोमा डिबी क्याप्चर गर्ने सुविधा छ। तिनै क्याप्चर गरी बनेका डिजिटल मिडिया फाइलहरू कहाँ सेभ हुने भनेर कम्प्युटर वा कुनै स्टोरेजमा स्थान तोकिने व्यवस्था यहाँ दिएको छ। त्यस्तै क्याप्चर्ड अडियो भनेको चाहिँ प्रिमियर प्रोमा रेकर्ड गरिने भोइस वा अडियो फाइल रहने स्थानको लागि हो। जस्तै यदि प्रिमियर प्रो जडित कम्प्युटरमा माइक्रोफोनको सुविधा भएको अवस्थामा टाइमलाइनको यहाँ रहेको रेकर्ड अप्सनलाई एक्टिभ गर्दा सफ्टवेयरले अडियो रेकर्ड गर्छ। तिनै रेकर्डेड फाइलहरूका लागि स्थान निर्धारण गर्ने विकल्प यही क्याप्चर्ड अडियो हो। तेस्रो र चौथोमा भिडियो र अडियो प्रिभ्युज भनिएको छ। यसको मतलब जब सफ्टवेयरले सिक्वेन्समा कुनै कारणवश भिडियो तथा अडियोलाई रियल टाइममा प्ले गर्न सक्दैन भने यहाँ टाइमलाइनमा यसरी रातो देखिन्छ। त्यसपछि जब इन्टर थिच्छौँ ती जटिल फाइलहरू सफ्टवेयरमा भिडियो प्लेब्याकका लागि छुट्टै प्रिभ्यू फाइलहरू रेन्डर गर्न थाल्छन्। रेन्डर भइसकेपछि टाइमलाइनमा यसरी रातो हट्छ र प्रिभ्यू फोल्डरमा ती मिडिया फाइलका प्रिभ्यूहरू प्रकट हुन्छन्। प्रिभ्यू फाइल्स मतलब स्याम्पल फाइलहरू, जसका सहायताले सफ्टवेयरमा काम गर्न पहिला जस्तो अवरोधपूर्ण हुँदैन। समय अनुकूलका सफ्टवेयर भर्जनसहित धेरै कार्यक्षमता हुने कम्प्युटरमा यस प्रकारका समस्या खासै देखिँदैन। यसैले सामान्य प्रोजेक्टमा काम गर्दा ती क्षमतावान कम्प्युटरलाई रियल टाइम प्लेब्याकका लागि प्रिभ्यू रेन्डर गरिरहनु पर्दैन। यसबाहेक यी तलका दुईवटा विकल्पबारे हामी पछि सिक्छौँ। त्यस्तै कन्ट्रोल वा कमान्ड ए को काम सेलेक्ट अल हो भने कन्ट्रोल वा कमान्ड सी र कन्ट्रोल वा कमान्ड भी को काम पनि कपी तथा पेस्ट भनेर बुझिसक्यौं। कन्ट्रोल एक्स ले फाइललाई डाइरेक्ट कट गर्छ भन्ने पनि थाहा छ हामीलाई। त्यस्तै सिफ्ट सहित डिलिटको काम भनेको राइपल डिलिट हो भने प्लस कीले सिक्वेन्सलाई जुम गर्न र माइनस कीले जुम आउट गर्न मिल्छ। यदि यही कामलाई छिटछिटो गर्नु परे किबोर्डमा यो चाहिँ कीलाई प्रयोग गर्नुपर्छ। त्यस्तै किबोर्डमा JKL गरी लस्कारै रहेका कीहरूलाई थिचेर हेरौँ। जे को काम पछाडितिर उल्टो प्ले हुन्छ र जेलाई जति धेरै पटक थिचिरहन्छौँ पछाडितर्फ प्ले हुने तीव्रता झन्झन बढ्दै जान्छ। त्यस्तै के को काम पज गर्ने वा रोक्ने भने एल को काम प्रोजेक्टलाई अघिल्तिर प्ले गर्ने अर्थात् फरवर्ड प्ले गर्ने। एललाई पनि धेरै पटक थिच्दा अगाडितर्फ प्ले हुने तीव्रता बढ्छ। त्यस्तै प्रोजेक्टका कुनै पनि प्यानललाई इनलार्ज वा मोनिटरको डिस्प्लेभरि एक्सटेन्ड गर्न इच्छित प्यानललाई एक्टिभेट गर्ने र किबोर्डको यो चाहिँ कीलाई थिच्ने। यदि पुरानै अवस्थामा फर्कनु परे पुनः यही कीलाई थिच्दा प्यानल पुरानै अवस्थामा फर्कन्छ। अब टाइमलाइनभित्र हेरौँ। जब फाइलहरू रोज्दै सेलेक्ट गर्नु परे किबोर्डमा सिफ्ट थिच्दै रोजिने फाइललाई थिच्ने। यदि रोजिएका मध्येदेखि कुनैलाई नरोज्नु पर्ने वा रोजाइदेखि हटाउनु परे त्यसरी नै सिफ्ट सहित हटाउनु पर्ने फाइललाई थिच्ने। तर यो विधि प्रोजेक्ट प्यानलमा भने लागू हुन्न। प्रोजेक्ट प्यानलमा फाइलहरूलाई एक एक गरी सेलेक्ट वा डिसेलेक्ट जे गर्नु परे पनि किबोर्डमा कन्ट्रोल वा कमान्ड सहित ती फाइललाई थिच्नुपर्छ। तर सिफ्टले भने कुनै फाइलदेखि अर्को कुनै फाइलसम्म सबै सेलेक्ट वा डिसेलेक्ट गर्न मद्दत गर्छ। पुनः टाइमलाइनमा हेरौँ। टाइमलाइनमा माउसको स्क्रोलरलाई स्क्रोल गर्दा सिक्वेन्सलाई अघि पछि सार्न मिल्छ, तर म्याकको माउसमा भने माउसको माथिल्लो सतहमा औँलाले दायाँ बायाँ स्पर्श वा स्लाइड गर्नुपर्छ होला, हैन? त्यस्तै किबोर्डको राइट एरोद्वारा स्क्रोल बारलाई अघितिर र लेफ्ट एरोले पछाडितिर फरवर्ड वा रिवार्ड गर्न सकिन्छ। अर्थात् यी कीहरू टाइमलाइनको स्क्रोल बारलाई नियन्त्रण गर्न सक्षम छन् भने किबोर्डमा इन्टर थिच्दा प्रोजेक्ट सुरुदेखि प्ले हुन्छ। भिडियो एडिटिङमा र प्रिमियर प्रो भित्र धेरै प्रयोग हुने र याद रहनुपर्ने अन्य सिङ्गल कीहरू भनेको भी मुभ टुलको लागि, सी रेजर टुलको लागि, ए ट्र्याक सेलेक्ट फरवर्ड टुलको लागि, स्पेस प्ले वा पज गर्न, एक्स सिक्वेन्समा इन आउट मार्कर सक्रिय गर्न, जहाँ छुट्टा छुट्टै गर्नु परे आईले इन मार्कर र ओले आउट मार्कर निकाल्न सकिन्छ। अब यो इन आउट मार्किङ भनेको चाहिँ के हो त फेरि? यसको काम भनेको सिक्वेन्सलाई आफूले चाहे जति मात्र एक्सपोर्ट गर्नुपर्दा वा रेन्डर गर्नुपर्दा वा अरू पनि कुनै कारण छन्, पछि सिकौँला। जे होस्, सामान्यतया यसको प्रयोग सिक्वेन्सलाई आंशिक रूपमा मात्रै छानेर एक्सपोर्ट गर्न गरिन्छ। जस्तै यति मात्र अंशलाई वा यति मात्र अंश हुन सक्छ वा अरू कुनै। यसरी इन आउट मार्कर सक्रिय भइरहँदा स्क्रोल बारलाई इन पोइन्ट मार्करको पहिलो फ्रेमको अगाडि राख्न कन्ट्रोल वा कमान्ड सहित आई थिच्नुपर्छ भने कन्ट्रोल वा कमान्ड ओ ले स्क्रोल बारलाई आउट पोइन्ट मार्करको पछिल्लो फ्रेममा राखिदिन्छ। त्यस्तै यदि यसरी मार्कर सक्रिय हुँदा इन पोइन्ट मार्कर हटाउन किबोर्डमा कन्ट्रोल वा कमान्ड सहित सिफ्ट र आई थिच्ने, पछाडिको हटाउन कन्ट्रोल सहित सिफ्ट र ओ थिच्ने भने दुवै मार्करलाई एकसाथ हटाउनु परे कन्ट्रोल सहित सिफ्ट र एक्स थिच्ने। नभए यसलाई यसरी समातेर कस्टमाइज गर्न सकियो भने यहाँ राइट क्लिक गरी आवश्यक विकल्प रोज्न पनि सकिन्छ, अथवा यहाँ माथि मार्कर्स भनेर बेग्लै मेनु छ, यहाँदेखि पनि मार्कर्सलाई कस्टमाइज गर्न सकिन्छ। यदि टाइमलाइनमा सिक्वेन्सको अगाडि स्क्रोल बारलाई लग्नु परे सर्टकटको रूपमा किबोर्डमा सिफ्ट I थिच्ने भने टाइमलाइनको अन्तिम फ्रेम पछाडि स्क्रोल बारलाई लग्नु परे सिफ्ट सहित ओ थिच्ने। त्यस्तै यसरी माउसको कर्सरलाई यहाँ माथि ल्याएर किबोर्डमा सिफ्ट सहित माउस स्क्रोल गर्दा यसरी एकसाथ एकापट्टिका ट्र्याकहरू चाक्लो वा पातलो बन्छ। अर्थात् भिडियोको स्थानतिर स्क्रोल गर्दा सम्पूर्ण भिडियो ट्र्याकहरू वा अडियोतिर स्क्रोल गर्दा सम्पूर्ण अडियो ट्र्याकहरू खुल्ने वा खुम्चने गर्छन्। त्यही अनुसार यदि सिफ्टको स्थानमा अल्टलाई थिच्ने हो भने र माउस स्क्रोल गर्दा जुन चाहिँ ट्र्याकको माथि माउसको कर्सर रहन्छ त्यही मात्र ट्र्याकमा यसको प्रभाव पर्छ। अब मिडिया फाइलमा प्रयोग हुने विकल्प हेरौँ। यदि टाइमलाइनमा सिक्वेन्समाथि स्क्रोल बार छ भने र यता ट्र्याक टार्गेट गरिएको भए किबोर्डमा कन्ट्रोल वा कमान्ड सहित के थिच्दा टार्गेट भएका ट्र्याकमा रहेका मिडिया फाइलहरू स्क्रोल बार भएकै स्थानदेखि टुक्रिन्छन्। अर्थात् यसरी ट्र्याक टार्गेट गरी सिधै कन्ट्रोल वा कमान्ड सहित के थिचेर मिडिया फाइललाई काट्न सकिन्छ। यसबाहेक ट्र्याक टार्गेटिङ नगरिकनै एकसाथ टुक्राउनु पर्ने फाइलहरूलाई यसरी एकसाथ सेलेक्ट गरी सोही विधि अन्तर्गत कन्ट्रोल वा कमान्ड सहित के थिच्दा सेलेक्ट गरिने फाइलहरू स्क्रोल बार भएकै स्थानदेखि काटिन्छन्।
यसको मतलब यस विधिमा मिडिया फाइललाई टुक्राउन टाइमलाइनको स्क्रोल बारको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस्तै यदि भिडियो र अडियोलाई अनलिङ्क नगरिकनै तीमध्ये कुनै एउटालाई सिधै मोडिफाई गर्नु परे किबोर्डको अल्ट कीलाई थिच्नु र चाहेको फाइललाई आवश्यक मात्रामा मोडिफाई गर्न सकिन्छ। यदि कुनै पनि फाइललाई क्लोनिङ अर्थात् उस्तै अर्को निकाल्न वा डुप्लिकेट निकाल्न अल्ट की थिच्दै आवश्यक फाइललाई टिपेर खाली स्थानमा छोड्ने। त्यस्तै यदि कुनै मिडिया फाइललाई फ्रेम बाई फ्रेम अघि वा पछि सार्नु पर्दा पहिला सार्नुपर्ने फाइललाई टाइमलाइनमा सेलेक्ट गर्ने र त्यसपछि किबोर्डमा अल्ट थिच्दै किबोर्डकै लेफ्ट राइट एरोलाई थिच्ने। यदि अडियोको भोल्युमलाई थपघट गर्नु परे अडियो वा अडियो सहितका सम्बन्धित फाइललाई राइट क्लिक गरी अडियो गेनमा थिच्ने। यहाँ सिधै सेट गेन टुमा सेलेक्ट गरी उचित मात्रा भर्ने वा नभए यहाँ दोस्रोमा रहेको एडजस्ट गेन बायमा आवश्यक मात्रा भर्न सकिन्छ। यदि घटाउनु परे कति घटाउने त्यतिलाई अगाडि माइनस टाइप गरी भर्ने र ओके थिच्ने। मानौ म यो ट्र्याकलाई -10 भोल्युम घटाउँछु वा फेरि यसलाई थोरै मात्र बढाउनु परे केवल 5 भर्छु वा अझ धेरै बढाउनु परे जस्तै 10 टाइप गरी बढाउन सक्छु। अन्तमा टाइमलाइनमा भएका मिडिया फाइलका सोर्स अर्थात् स्रोतलाई प्रोजेक्ट प्यानलमा सिधै भेटाउन वा खोज्न यहाँ सम्बन्धित फाइललाई राइट क्लिक गरी रिभिल इन प्रोजेक्टमा थिच्ने। यहाँ प्रोजेक्ट प्यानलमा सो फाइलको स्रोत खुल्छ। यदि त्यहाँ टाइमलाइनको सिक्वेन्समा यहाँ जस्तो यसरी पिक्चर्स नदेखिएको भए यसलाई भिडियो थम्बनेल्स भनिन्छ, जो पुरानो प्रिमियर प्रो भए यहाँ राइट क्लिक गरी वा नयाँ प्रिमियर प्रो भए यो हाइडिङ बार्सलाई खोलेर यहाँ आउने र कन्टिन्युस भिडियो थम्बनेल्समा यसलाई सेट गर्नुपर्छ। यदि यसरी सफ्टवेयरका अरू पनि सर्टकट्स आवश्यक परे यहाँ एडिटमा जाने र किबोर्ड सर्टकट्समा क्लिक गरी खुल्ने विन्डोज वा प्यानलमा हेर्न सकिन्छ। अथवा यसरी कुनै पनि मेनु खोल्ने र यसरी देख्न सक्छौँ विभिन्न विशेषताका आआफ्नै सर्टकटहरू। यहाँ टुल्स प्यानलमा पनि हेरौँ, जब माउसको कर्सरलाई कुनै पनि टुलका माथि होभर गर्छौँ यसरी सो टुलका नामसहित कोष्ठकभित्र तिनका सर्टकट्स पनि देख्न सक्छौँ। यसरी यी यस्ता विधि, विकल्प वा उपायहरूलाई अपनाएर ई क्लास 1 को यो पहिलो खण्डमा सिकाइएका कुराहरूलाई भरपूर अभ्यास गर्नुहोला। यस सिरिजको दोस्रो खण्डमा प्रवेश गर्नु अघि पहिलो खण्डबारे पूर्ण रूपले जानकार र अनुभवी हुनु अतिभन्दा अति नै आवश्यक छ। तसर्थ यहाँहरूलाई आउँदो 10 दिन मजाले अभ्यास गर्नुहोला भनी आग्रह गर्छु। यदि तपाईँ यो भिडियो ई क्लासको सेसन सकिए पछाडि वा ई क्लास 1 का सम्पूर्ण भिडियो अपलोड भइसके पछाडि हेर्दै हुनुहुन्छ र सिक्दै हुनुहुन्छ भने यहाँलाई पनि आउँदो 10 दिन वा कम्तीमा एक हप्ता पहिलो खण्डमा सिकेका कुराहरूलाई नियम बमोजिम अभ्यास गर्नुहुन आग्रह गर्छु। च्यानललाई सब्सक्राइब गरी र कम्तीमा यो सिरिजको अवधिभरसम्मलाई बेल आइकन पनि ट्युन अन गरी साथै मसित मेरो फेसबुक पेजमा जोडिरहन निवेदन गर्छु ताकि यहाँहरूलाई म नयाँ अपडेटहरू वा कुनै पनि जानकारीहरू सहज रूपले प्रदान गर्न सकौँ।